स्वागत छ तोत्तर खबर युट्युब च्यानलमा।
हजुर, धन्यवाद।
यो हजुरले चाहिँ यो सारङ्गी बनाउने पनि गर्नुहुन्छ र बजाउने पनि गर्नुहुन्छ।
हजुर। थोडा बहुत बजाउँछु।
ए, अनि यो सारङ्गी बनाउन थालेको कति वर्ष भयो बुवा?
10-11 वर्ष भइसक्यो।
10-11 वर्ष भयो है। ए, अनि बजाउने पनि गर्नुहुन्छ?
थोडा अहिले भर्खर 2-3 वर्ष भयो मैले यो बजाउनु, पहिले बजाउँदैन थिएँ।
ए हजुर।
अहिले भर्खर भर्खर हो, अलिअलि बजाउँछु।
2-3 वर्ष।
हजुर, धेरै त्यतिको त आउँदैन।
हजुर हजुर।
अलिअलि बजाउने काम।
ए, पर्दा कति पर्ला
यसको मूल्य 10,000 हो।
यसको मूल्य 10,000।
हजुर।
हजुर।
मसित अरू सारङ्गी पनि हुन्छन् होइन?
हजुर हजुर।
अलि सानो सारङ्गी।
हजुर हजुर, भन्नुहोस्।
10,000 छ।
हजुर।
होइन, यो 10,000को, अर्को 3,000को पनि छ।
हजुर।
होइन?
हजुर।
अब 5,000 पनि छ।
हजुर।
धेरै सारङ्गी मिल्छन् होइन?
हजुर हजुर।
तर म के भन्छु भन्दाखेरि हाम्रो यसको बजार व्यवस्थापन भएको छैन।
हजुर।
बजार व्यवस्थापन भयो भने हाम्रो यो गन्धर्व जातिले राहत पनि पाउने थियो र हाम्रो यो गन्धर्व जातिका जस्तो अब एउटा भाइको स्वर एकदमै मिठो छ होइन, एउटा भाइको सारङ्गी बजाउने राम्रो बजाउँछ होइन, उसले धेरै कोसिस गरे तर भर्खरै सिक्यो उसले पनि होइन?
हजुर।
अब पहिले गर्दैन थियो होइन।
हजुर।
अब यो हामीले यो नेपालको राष्ट्रिय बाजा हो, यो हाम्रो कला संस्कार हो, यसलाई लोप नहुन दिउँ भनेर हामी त्यस्तोमा लागि पर्छौँ होइन।
हजुर। हजुर।
यो हाम्रो यो नेपाली दाजुभाइले होइन अथवा बुवा आमाले सबले यस्तो सोचेर हाम्रो यो नेपालको राष्ट्रिय बाजा हो सारङ्गीलाई घृणा नगरिदिन होइन।
हजुर। हजुर। हजुर।
सबै नेपाली भाइ बहिनीलाई मैले अनुरोध गर्दछु।
हजुर।
लास्टमा के भन्छु भने तपाईँको हाम्रो यो सारङ्गी बाजालाई प्रत्येक स्कुलमा, प्रत्येक सङ्घ संस्थामा होइन, अरू कुनै व्यक्तिले राख्न चाहेमा घर घरमा एउटा नेपाली सारङ्गी बाजा राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर। हजुर, धन्यवाद। बुवा, यसलाई चाहिँ कति पर्छ? हजुरले जो उचाल्नु भएको छ यो सारङ्गीलाई कति पर्छ? यसको मूल्य यसको मूल्य चाहिँ 5,000 है।
यसको मूल्य 5,000 हो। हजुर।
अलि धेरै मूल्य पर्यो, यसलाई चाहिँ अलि थोरै किन फरक?
अलि ठुलो छ, होइन?
हजुर हजुर।
त्यो ठुलो भयो भने त्यसलाई धेरै दिन लाग्यो होइन?
हजुर, हजुर।
त्यसमा सामान पनि धेरै लाग्छ होइन?
हजुर, हजुर।
यसमा अलि थोरै सामान अब छिटो बन्छ अलि होइन?
छिटो बन्छ।
त्यही भएर यसको मूल्य 5,000, त्यसको मूल्य 10,000। तर उसको अब अलि टाइम लागेको हुनाले, बनाउने टाइम होइन?
ए टाइम लागेको हुनाले हजुर।
त्यो मूल्य हिसाबले त्यसको मूल्य अलिक धेरै
धेरै पऱ्यो है। बज्न चाहिँ सबै बज्छ।
बज्छ।
ए, ठिक छ।
सारङ्गी बज्ने भने सबै बज्छन्, हामीसित त्यसो नबज्ने सारङ्गी हुन्न।
हजुर।
गएर 1-2 दिन राख्ने, त्यस पछाडि फेरि तारहरू ल्याउने, यस्तो हुन्न हामीसित।
हजुर।
हामीसित अब सारङ्गी सबै बज्छन्।
हजुर।
अब बजाउने नबजाउने व्यक्तिहरू त आफ्नो हातको हो।
ठिक छ। यसलाई चाहिँ 5,000 मूल्य रहेको छ यो सारङ्गी। फेरि अर्को सारङ्गी लिएर आउनु भएको छ। यसको प्राइस कति होला बुवा?
प्राइस त लगभग लगभग सबैको एउटै हुन्छ।
हजुर।
5,000देखि तलतिर त अब धेरै कम मात्रामा पाइन्छन्।
हजुर हजुर।
अहिले यो महँगोको हिसाबले होइन, तपाईँको अब त्यही हो, टाढाबाट लिन आउनुभयो भने उहाँहरूलाई हामी मिलाएर दिन सक्छौँ होइन।
हजुर। हजुर। हजुर हजुर।
अब 5,000भन्दा कम त अब तपाईँको पुग्दैन होइन।
पुग्दैन।
अब सानो ठुलो भन्ने यसमा हुन्न होइन।
हजुर।
बाजा बनाउने र अब मिहिनेत कति लाग्छ त्यसैको आधारले हामी लिन्छौँ होइन।
हजुर।
अब एउटा हेरेर हुन्छ दारको मूल्य, अलि अलि राम्रो दार खमारी भयो भने त हामीले अब त्यसको मूल्य 6,000 7,000 भन्छौँ।
ए भने यसको मूल्य चाहिँ कति फिक्स?
5,000।
5,000 है। ओके, अर्को हामीले देखाउनुहोस् बुवा, अर्को फेरि बुवाले फेरि अर्को लिएर आउनु भएको छ। यसको चाहिँ कति पर्छ बुवा यसको?
यो मैले त अघि कुरो सकिसकेँ बाबु।
हजुर, यो चाहिँ
अब 5,000भन्दा कममा सारङ्गी हुन्नन् होइन।
हजुर हजुर।
उहाँहरू आउनुहुन्छ भने 3,500 4,000सम्ममा अब दिन सकिन्छ।
ए भनेपछि 35देखि 4,000देखि 5, त्यसपछि 10,000सम्मको हजुरसँग पाइन्छ। हजुरसँग यो सारङ्गी छ है?
हजुर, सारङ्गी छ सर।
हजुर, यो बज्ने चाहिँ
अरू कसैले राम्रो अलि डिजाइनको खोज्नुभयो भने त्यहाँभन्दा अब अलि राम्रो बनाइदिनु पऱ्यो मलाई, अलि बरु महँगो लगाउनुहोस् भन्यो भने 6,000 7,000का पनि बनाउन सकिन्छ।
हजुर हजुर। ए
तर अर्डर दिनु पऱ्यो पहिले।
हजुर, अर्डर दिनुपर्छ है।
अर्डर नदिँदैन हामीले त अब बनाएर मात्र त हुन्न।
हजुर हजुर हजुर।
अब मैले यतिका सारी बनाएको छु, मैले त कोही ठाउँमा पढाउँला भनेर बनाएको छु होइन।
हजुर हजुर
तर अब यिनी मूल्य त अब अहिले तपाईँको 5000 भइसकेको छ यसको मूल्य होइन।
हजुर। ए हजुर
तर 5000मा मैले दिइसक्ने हो। अब उहाँहरूले मगाउनुहुन्न, मलाई अब फोन गर्दाखेरि कति पैसा सकौँ होइन, त्यो भनेर पनि आफ्नो बजार छैन।
हजुर हजुर
बजार व्यवस्थापन हुने भने त हामीले यिनी सारङ्गी अब तपाईँलाई एउटा मान्छेले लगेर बेचिदिने भने मैले मिलाएर दिन्थेँ भनेपछि उसले चाहिँ बेच्नु खान्थ्यो नि त।
हजुर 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 हजुर
हाम्रो त्यस्तो पनि छैन कि। त्यस्तो भए हुनाले मैले के भन्छु भन्दाखेरि लास्टमा तपाईँको यो सारङ्गी जस्तो, अब सारङ्गी जस्तो चिज प्रत्येक गन्धर्वको घरमा एउटा सारङ्गी हुनै पर्ने होइन।
हजुर हजुर हुनैपर्ने। हजुर
सकभर पुरै नेपालीको घरमा एउटा सारङ्गी होइन।
हजुर हजुर हजुर। बुवा यसलाई चाहिँ कति पर्छ? यो मैले देखाइरहेको छु।
यसको मूल्य बाबु अलि यसमा मिहिनेत बढी लागेको छ होइन।
हजुर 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 हजुर।
अब सानो भए पनि अलि मिहिनेतको हिसाबले यसको मूल्य 6000।
ए 6000 है।
हजुर हजुर हजुर
ए अनि अर्को हामीले देखाइरहेका छौँ, यसलाई चाहिँ कति पर्छ बुवा?
हजुर। यसको मूल्य बाबु, यसको मूल्य 5500।
हजुर, यसलाई चाहिँ 5500 है।
हजुर हजुर हजुर।
ओके। अनि यसलाई चाहिँ कति पर्छ बुवा यसलाई?
यो हुन त यिनी दुइटा एउटै मूल्यका हुन् होइन।
यो चाहिँ?
अलि मिहिनेत लागेको हुनाले अब कोही आउँछन् भनेपछि अब 5000 पनि दिन्छु म।
हजुर हजुर हजुर। ए 5000मा दिनुहुन्छ है।
हजुर हजुर हजुर।
ओके। अनि यो चाहिँ पुरानो खालको रहेछ यो खास।
यो खासमा भन्दाखेरि बाबु यो हाम्रो यो पहिले पुर्खौलीले बजाउने यही हो होइन।
हजुर हजुर
तर योलाई छोडेर होइन हाम्रो अब सारङ्गीतर्फ लागेका छन् हाम्रो गन्धर्व दाइ भाइहरू होइन।
हजुर हजुर। ए पहिला चाहिँ यस्तै हुन्थ्यो है बुवा?
यही हो होइन। पहिलाको हाम्रो गन्धर्वको सारङ्गी भनेको यही हो।
ए हजुर।
अब त्यसलाई बनाएर अलि राम्रो बनाऊँ भनेर यो सारङ्गीतर्फ लागे।
ए यो कहिलेबाट फेरि यस्तो खालको सारङ्गी बन्न थाल्यो बुवा? यो यस्तो खालको यो?
यो त यस्तो खालको सारङ्गी तपाईँको यो जब यो हाम्रो बाबाहरूले छोड्नुभयो यस्तो बजाउन भने अब हामीले त त्यो थाहा पाउने कुरो भएन होइन।
हजुर। ए पहिला थाहा पाउनु भएन। हजुर हजुर।
हाम्रो बाबाहरूले यस्तो बजाउनु छोड्नुभयो, त्यसपछि यस्तो सारङ्गी निकाल्नुभयो हाम्रो बुवाहरूले।
ए
त्यस पछाडि हाम्रो बाजेहरूले सम्म अलिअलि बजाउनु भयो, त्यो हाम्रो बुवाहरूले यस्तो सारङ्गी बजाउनु
सम्म बजाउनु भयो। ए ठिक छ बुवा।
ल।
ओके। तर यसको प्राइस चाहिँ
यसको प्राइस मैले अहिलेसम्म बेच्न आएको छैन, यो बनाएको अहिले 7-8 वर्ष भयो।
हजुर
अब कसैले खोज्दा पनि खोज्दैनन् होइन होइन।
खोज्दैनन्। हजुर
अब जस्तो अब मुर्चुङ्गा लोप भए जस्तै होइन, यो पनि बाजा लोप भइसक्यो होइन।
हजुर हजुर। ए
यसको उसमा अरू सारङ्गी आइसके, यसले हुनाले यसको प्राइस अब कसैले खोज्यो भनेपछि 3000 4000सम्म म दिइहालौँला।
हजुर हजुर।
अब खोजेन भने त रहिरहन्छ, अब के गर्नु, अब बनाएकोलाई फाल्नु भएन होइन।
ए हजुर रहिरहन्छ। ठिक छ। ओके। हजुर भएन। यसलाई चाहिँ कति पर्छ बुवा?
यो देख्दाखेरि सानो छ होइन, यसको आवाज धेरै राम्रो छ, मिठो छ।
हजुर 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 हजुर।
यो सारङ्गीलाई 7000 भनेको छ मैले।
7000। हजुर हजुर हजुर।
हजुर।
ठिक छ। कलर पनि एकदमै हरियो, त्यसपछि
यसको कलर पनि धेरै छ, यसको मिहिनेत पनि धेरै लाग्छ।
रातो कलरको।
त्यसमा अब देख्दाखेरि सानो छ, अब मिहिनेत पनि धेरै लाग्छ अरू सारङ्गीभन्दा।
हजुर। ए हजुर हजुर। ए यसको चाहिँ 7000 मूल्य छ है।
अब हजुर हजुर हजुर।
ओके। यता तिनवटा छ यहाँ।
आएपछि होइन हजुर तिनवटा छन्। यिनी तिनवटालाई त तपाईँको अब मिलाएर दिउँला।
हजुर हजुर
हजुर, कोही आउनुहुन्छ भनेपछि अहिले कोही अब यिनी दुईवटालाई 4000सम्ममा, एउटालाई 4000, हजुर, दुईवटा लगेपछि 8000सम्म।
हजुर। कति पर्ला बुवा यी दुईवटालाई? एउटालाई 4000 है बुवा। दुईवटालाई चाहिँ 8000।
हजुर
ओके। यता कति छ यो?
हजुर हजुर।
यसलाई चाहिँ कति पर्छ बुवा?
यो पनि त्यही 7000 मूल्यको हो बाबु।
यो पनि 7000 मूल्य है।
हजुर हजुर।
ए यो खालको चाहिँ जो माडल मोरेको जस्तो मोर्नु भएको छ, यो छाला चाहिँ केसको बुवा?
यो बाख्राको छाला।
बाख्राको छाला है।
हजुर।
अरू छालाको पनि बच्छ यो?
यो अरू छालाको बज्दैन।
बच्दैन है।
हजुर, बाख्राको छालाको पनि त खसीको बज्दैन हजुर, बाख्राको बज्छ बज्छ होइन, खसीको बज्दैन।
ए खसीको बच्छ, बाख्राको बच्छ। यो तार चाहिँ केसको होला बुवा यो?
यो पहिले बाख्राको अन्द्राको हुन्थ्यो।
हजुर हजुर
अब त्यो अब मासु बाख्राको मासु खाइसक्ने भए, अन्द्रा पनि खाइसक्ने भए, त्यो हुनाले अब बाख्राको अन्द्रा नपाइया हुनाले अब बेडमिन्टनले काम चलाउँछौँ हामीले।
हजुर हजुर। ए हजुर हजुर हजुर।
बेडमिन्टन भन्ने हुन्छ एउटा, हजुर, त्यसको बजाउँछौँ हामी। त्यही किनेर बजारबाट किन्नुपर्छ, त्यसलाई पनि बजारबाट किनेर।
ए
अब अहिले हेर्ने हो भने त अब तपाईँको 4 दिन लाग्छ।
बजारबाट किनेर।
अब दिनको हजारले पनि 4000 त्यो भइगयो।
हजुर।
अब काठको मूल्य जोड्दाखेरि त 5000को पनि छैन होइन।
पुग्दैन पुग्दैन,
अब यहाँ त बजार व्यवस्था पनि छैन होइन।
छैन। हजुर।
अब कसैले चासै गर्दैन होइन।
चासै गर्दैन। हजुर हजुर
अब बाजाभरिमा राम्रो बाजा पनि यही हो।
हजुर
अब यसमा सारङ्गी पनि छ, बाँसुरी पनि छ, मादल पनि छ होइन।
बाँसुरी हजुर छ छ हजुर, भइरहेछ।
यही बाजा घृणा भइरहेछ अहिले हाम्रो होइन।
हजुर हजुर
अब पहिले पहिले त आज यस्तो हुन्थ्यो कि यो गाइनले यसरी सारङ्गी बजाएर हिँड्छ, यसको हातबाट छैन भन्थे।
हजुर छैन। हजुर
अहिले अलि केही कन्ट्रोल भएको छन् होइन। हाम्रो यो गन्धर्व जातिलाई होइन के छ भनेपछि प्रत्येक स्कुलमा अब गाइन नभनेर होइन, आखिर गाइन त गाइनै भन्ने भयो, गाउनलाई गाइनै भन्ने भयो होइन।
हजुर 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 हजुर
गन्धर्व दाई भन्छन् अहिले होइन।
हजुर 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 गन्धर्व गायकजी हजुर हजुर
पहिला गाइने भन्थे, अब अहिले गन्धर्व दाई आउनुभयो भन्छ, अब त झन् गायकजी भन्ने भइसक्यो होइन। अब त्यो पनि शब्द हटाएर हामीलाई एउटा प्रत्येक स्कुल, प्रत्येक सरकारी स्कुल धेरै छन् होइन।
छन् हजुर हजुर।
अब राज्यले हामीलाई प्रत्येक स्कुलमा एउटा सारङ्गी राख्दै एउटा सारङ्गी टिचर पनि
बुवा यसलाई चाहिँ कति पर्छ होला? यो बनाउँदै गर्नुभएको छ, अझै बनिसकेको छैन।
यो हजुर
यो चाहिँ सानो खालको छ।
यो यसलाई 2500 पर्छ होइन।
2500। हजुर हजुर
यो खासमा किन मैले बनाएको भन्दाखेरि एउटा यो हिन्दी फिल्म एउटा गदर फिल्म देख्नु भएको छ हजुर।
गदर फिल्म। हजुर हजुर हजुर
त्यो गदर फिल्ममा सनी देओलले यो सारङ्गी यस्तै, त्यसलाई सारङ्गी भन्दा नि सारङ्गा भन्छ,
सारङ्गा। हजुर हजुर हजुर
त्यो बजाएको हुनाले मैले त्यसको डिजाइन निकाल्न खोजेँ हुँ। आज यसको बनिसकेको छैन होइन, मसित काठ थोरै भएर हो होइन।
हजुर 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 हजुर।
अब 2500मा जान्छ यो होइन,
ए 2500मा जान्छ। अझै बनिसकेको छैन तर बनाउँदै हुनुहुन्छ है।
बनिसकेको छैन।
यो चाहिँ नयाँ बनाउँदै गरेको बुवा है।
हजुर
ए यो चाहिँ पछाडिपट्टिको चाहिँ प्वाल छ, यो किन भयो बुवा? खास अरूको त छैन।
यो यस्तो हो, यो अब पहिले मैले दुईवटा सारङ्गी यस्तो बनाएको थिएँ, त्यही सारङ्गीको आधारमा यो पनि बनायो।
हजुर हजुर हजुर
यो पछाडि अब यहाँ पहिला त यस्तो डोराले भिर्ने गराउँथ्यौँ हामीले, अहिले यो नभिर्ने नगराएर यत्तिकै समात्ने यो डिजाइन बनायो।
भिन्ने गराउँथे। ए यो चाहिँ बनाउँदै गरेको चाहिँ सारङ्गीको एउटा घम पनि भन्छ।
हजुर।